हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले पास्ट पर्फेक्ट टेन्सको वाक्यहरू सिक्नेछौँ, जसलाई हामीले नेपालीमा पूर्ण भूतकाल भनेर चिन्छौँ। पास्ट पर्फेक्ट टेन्स अर्थात् पूर्ण भूतकालमा चाहिँ बितेको समयमा कुनै पनि पूरा भइसकेको कामको बारेमा यो टेन्सले जानकारी दिन्छ। बितेको समयमा सुरु भएर बितेकै समयमा सकिसकेको कुनै पनि कामको बारेमा कुरा गर्नुपर्दा पास्ट पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। तपाईहरुलाई म वाक्य मार्फत राम्ररी बुझाएर सिकाउने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला र तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरु पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's start now. फेरि पनि स्वागत छ तपाईहरुलाई आजको क्लासमा। आजको क्लास रहेको छ पास्ट पर्फेक्ट टेन्स, नेपालीमा भन्नुपर्दा पूर्ण भूतकाल। यसको पनि आफ्नै स्ट्रक्चर रहेको छ, subject plus had plus V3 plus object. तपाईहरुले बुझ्नुहोस् कि पास्ट पर्फेक्ट टेन्समा सबै सब्जेक्टसँग ह्याड प्रयोग गरिन्छ। ह्याड भनेको ह्याभ र ह्याजको पास्ट टेन्स हो। तपाईहरुले पास्ट पर्फेक्ट टेन्समा I, you, we, they सबै सब्जेक्टसँग ह्याड प्रयोग गरेर वाक्य बनाउन सक्नुहुन्छ। वाक्यमा हेरौँ, I had finished my work. I subject, had लाग्छ जुनसुकै सब्जेक्टसँग पनि, त्यसैले I had finished my work. Finished भनेको V3, फिनिसको V3, finish भनेको सक्नु, फिनिस्ड भनेको सकेको। I had finished my work. आईको ठाउँमा तपाईले you, we, they, he, she जुनसुकै सब्जेक्ट राखेर पनि तपाईले वाक्य बनाउन सक्नुहुन्छ। I had finished my work, यसको अर्थ हुन्छ मैले आफ्नो काम सकेको थिएँ। मैले आफ्नो काम सकेको थिएँ। नेगेटिभमा I had not finished my work. I had not finished my work. मैले आफ्नो काम सकेको थिएन। मैले आफ्नो काम सकेको थिएन। एकपटक दुवै वाक्यलाई दोहोर्याउँ त। I had finished my work. मैले आफ्नो काम सकेको थिएँ। Negative, I had not finished my work. मैले आफ्नो काम सकेको थिएन। She had cooked rice. She had cooked rice. उनले भात पकाइसकेकी थिइन्। उनले भात पकाइसकेकी थिइन्। She had cooked rice. उनले भात पकाइसकेकी थिइन्। नेगेटिभमा she had not cooked rice. She had not cooked rice. उनले भात पकाइसकेकी थिइनन्। She had not cooked rice. She had not cooked rice. उनले भात पकाइसकेकी थिइनन्। साथीहरू, तपाईहरूले ह्याडको अर्थ त बुझ्नुभएकै होला। जस्तै I have भन्नुभयो भने मसँग छ भन्ने हुन्छ। त्यो ह्याभको पास्ट टेन्स ह्याड हो, त्यसैले I had भन्नुभयो भने फेरि मसँग थियो भन्ने हुन्छ। ह्याभ र ह्याजको छ भन्ने हुन्छ, ह्याडको थियो भन्ने हुन्छ। बुझ्नुभयो त? जस्तै मसँग छ भन्नुपर्दा I have भन्ने, मसँग थियो भन्नुपर्दा I had भन्ने। ह्याभ र ह्याजको बारेमा म तपाईहरूलाई अर्को भिडियो ल्याउने छु। अहिलेलाई तपाईले यति बुझ्नुहोस् कि ह्याड भनेको थियो, त्यही ह्याडमा नट थपेपछि थिएन भन्ने हुन्छ। ह्याड थियो, ह्याड not थिएन। We had eaten dinner. We had eaten dinner. हामीले बेलुका खाना खाइसकेका थियौँ। हामीले बेलुका खाना खाइसकेका थियौँ। We had eaten dinner. Dinner भनेको बेलुकाको अथवा साँझको खाना। डिनर भनेपछि साँझको खाना भनेर बुझिन्छ। We had eaten dinner. हामीले बेलुकाको खाना खाइसकेका थियौँ। अब हामीले फेरि नेगेटिभ हेरौँ। We had not eaten dinner. We had not eaten dinner. हामीले बेलुका खाना खाएका थिएनौँ अथवा खाइसकेका थिएनौँ।
We had not eaten dinner. हामीले बेलुका खाना खाइसकेका थिएनौँ। तपाईहरूले ह्याड नटलाई ह्याडन्ट भनेर पढ्न पनि सक्नुहुन्छ। अहिले तपाईहरू सिक्दै हुनुहुन्छ, त्यसैले गर्दा मैले जोडेर लेखेको छैन, छुट्टा छुट्टै लेखेको छु। तपाईहरूले ह्याडन्ट भनेर पढ्दा पनि हुन्छ, ह्याड not भन्दा पनि हुन्छ। र अर्को कुरा म तपाईहरूलाई पोजिटिभ र नेगेटिभ मात्रै बनाएर सिकाएको छु अहिले, किनकि तपाईहरूलाई धेरै कन्फ्युज नगराउँ भनेर। तर तपाईहरूले ह्याडबाट क्वेसन सोध्न पनि सक्नुहुन्छ। ह्याडमा तपाईले WH question पनि बनाउन सक्नुहुन्छ। जस्तै तपाईले we had eaten dinner, यसलाई तपाईले ह्याड we eaten dinner भनेर यसरी क्वेसन गर्न पनि सक्नुहुन्छ। हामीले के बेलुकाको खाना खाएका थियौँ भनेर सोध्नु पर्यो भने ह्याड we eaten dinner, बुझ्नुभयो त? यसरी तपाईहरूले क्वेसन गर्न सक्नुहुन्छ। मैले अहिले यहाँ भनिनँ किनकि तपाईहरू कन्फ्युज हुन सक्नुहुन्छ, म अरू भिडियोमा ल्याउने छु, धैर्य गर्नुहोला। त्यस्तै यो हेरौँ, they had watched the movie. They had watched the movie. उनीहरूले चलचित्र हेरिसकेका थिए। उनीहरू अथवा तिनीहरूले चलचित्र हेरिसकेका थिए। They had watched the movie. Watch भनेको V1, watched भनेको V3। त्यसैगरी नेगेटिभमा हेरौँ, they had not watched the movie. They had not watched the movie. I had lost my phone. I had lost my phone. मैले मेरो फोन हराइसकेको थिएँ। मैले मेरो फोन हराइसकेको थिएँ। I had lost my phone. मैले मेरो फोन हराइसकेको थिएँ। नेगेटिभमा I had not lost my phone. Had नटलाई तपाईले ह्याडन्ट भन्न पनि सक्नुहुन्छ, मैले अघि पनि भनिसकेको छु। I hadn't lost my phone अथवा यहाँ भए जस्तै I had not lost my phone. मैले मेरो फोन हराएको थिएन। मैले मेरो फोन हराएको थिएन। He had called me. He had called me. उसले मलाई फोन गरेको थियो। उसले मलाई फोन गरेको थियो। He had called me. उसले मलाई फोन गरेको थियो। Negative, he had not called me. He had not called me. उसले मलाई फोन गरेको थिएन। उसले मलाई फोन गरेको थिएन। He had not called me. उसले मलाई फोन गरेको थिएन। She had cleaned the room. She had cleaned the room. उनले कोठा सफा गरिसकेकी थिइन्। उनले कोठा सफा गरिसकेकी थिइन्। She had cleaned the room. She had cleaned the room. उनले कोठा सफा गरिसकेकी थिइन्। नेगेटिभमा she had not cleaned the room. She had not cleaned the room. उनले कोठा सफा गरिसकेकी थिएनन्। उनले कोठा सफा गरिसकेकी थिएनन्। We had reached home. We had reached home. हामी घर पुगिसकेका थियौँ। हामी घर पुगिसकेका थियौँ। We had reached home. We had reached home. हामी घर पुगिसकेका थियौँ। नेगेटिभमा we had not reached home. We had not reached home. Reach भनेको पुग्नु, रिचको V3 reached, ED जोडेपछि रिच्ड भयो। We had not reached home. हामी घर पुगिसकेका थिएनौँ।
हामी घर पुगिसकेका थिएनौँ। They had helped me. Help भनेको V1, helped भनेको V3। They had helped me. उनीहरूले मलाई मद्दत गरिसकेका थिए। उनीहरूले मलाई मद्दत गरिसकेका थिए अथवा मद्दत गरेका थिए भन्नलाई they had helped me. त्यसैगरी नेगेटिभमा they had not helped me. They had not helped me. उनीहरूले मलाई मद्दत गरेका थिएनन्। उनीहरूले मलाई मद्दत गरिसकेका थिएनन् अथवा गरेका थिएनन् भन्नुपर्दा they had not helped me. I had read the book. I had read the book. मैले किताब पढिसकेको थिएँ। मैले किताब पढिसकेको थिएँ। I had read the book. मैले किताब पढिसकेको थिएँ। नेगेटिभमा I had not read the book. I had not read the book. मैले किताब पढिसकेको थिएन। मैले किताब पढिसकेको थिएन। I had not read the book. मैले किताब पढिसकेको थिएन। You're watching Nepali English Ghar YouTube channel. Let's continue. He had written a letter. He had written a letter. उसले चिठी लेखिसकेको थियो। उसले चिठी लेखिसकेको थियो। He had written a letter. उसले चिठी लेखिसकेको थियो। नेगेटिभमा he had not written a letter. He had not written a letter. उसले चिठी लेखिसकेको थिएन। उसले चिठी लेखिसकेको थिएन। He had not written a letter. He had को अर्थ हुन्छ उसले थियो, he had not को अर्थ हुन्छ उसले थिएन। बुझ्नुभयो? त्यसैगरी तपाईहरूले he को ठाउँमा I, you, we, they जुनसुकै सब्जेक्ट राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। मैले तपाईलाई सुरुमै भनिसकेको छु। जस्तै he को ठाउँमा तपाईले I राख्नुभयो भने I had written a letter, मैले चिठी लेखेको थिएँ भन्ने हुन्छ। त्यसैगरी we राख्नुभयो भने we had written a letter, हामीले चिठी लेखिसकेका थियौँ भन्ने हुन्छ। त्यसैगरी she राख्नुभयो भने she had written a letter, उनले चिठी लेखिसकेकी थिइन् भन्ने हुन्छ। त्यसैगरी अर्को हेरौँ, She had washed the clothes. She had washed the clothes. Wash भनेको V1, washed भनेको V3। She had washed the clothes. उसले लुगा धोइसकेकी थिइन्। उनले लुगा धोइसकेकी थिइन्। She had washed the clothes. उनले लुगा धोइसकेकी थिइन्। नेगेटिभमा she had not washed the clothes. She had not washed the clothes. उनले लुगा धोइसकेकी थिएनन्। उनले लुगा धोइसकेकी थिएनन्। She had not washed the clothes. उनले लुगा धोइसकेकी थिएनन्। यसरी नै तपाईहरूले सी को ठाउँमा विभिन्न अरू सब्जेक्टहरू राखेर तपाईहरूले वाक्य बनाउने कोसिस गर्नुहोला। We had started the class. We had started the class. Start भनेको सुरु गर्नु, स्टार्टेड भनेको सुरु गरेको। We had started the class. हामीले कक्षा सुरु गरिसकेका थियौँ।
हामीले कक्षा सुरु गरिसकेका थियौँ। We had started the class. हामीले कक्षा सुरु गरिसकेका थियौँ। नेगेटिभमा we had not started the class. We had not started the class. हामीले कक्षा सुरु गरिसकेका थिएनौँ। हामीले कक्षा सुरु गरिसकेका थिएनौँ। We had not started the class. They had closed the shop. They had closed the shop. तिनीहरूले पसल बन्द गरिसकेका थिए। तिनीहरूले पसल बन्द गरिसकेका थिए। They had closed the shop. They had closed the shop. तिनीहरूले अथवा उनीहरूले पसल बन्द गरिसकेका थिए। नेगेटिभमा they had not closed the shop. They had not closed the shop. तिनीहरूले पसल बन्द गरिसकेका थिएनन्। तिनीहरूले अथवा उनीहरूले पसल बन्द गरिसकेका थिएनन्। I had cooked food. I had cooked food. Cook भनेको V1, cooked भनेको V3। I had cooked food. म खाना पकाइसकेको थिएँ। म खाना पकाइसकेको थिएँ। नेगेटिभमा I had not cooked food. I had not cooked food. मैले खाना पकाइसकेको थिएन। मैले खाना पकाइसकेको थिएन। I had not cooked food. He had washed the car. He had washed the car. उसले कार सफा गरिसकेको थियो। उसले कार सफा गरिसकेको थियो। He had washed the car. He had washed the car. उसले कार सफा गरिसकेको थियो। नेगेटिभमा he had not washed the car. He had not washed the car. उसले कार सफा गरिसकेको थिएन। उसले कार सफा गरिसकेको थिएन। We had played football. We had played football. हामीले फुटबल खेलिसकेका थियौँ अथवा हामी फुटबल खेलिसकेका थियौँ। We had played football. We had played football. हामी फुटबल खेलिसकेका थियौँ। नेगेटिभमा we had not played football. We had not played football. हामी फुटबल खेलिसकेका थिएनौँ। हामी फुटबल खेलिसकेका थिएनौँ। We had not played football. हामी फुटबल खेलिसकेका थिएनौँ। यसरी नै तपाईहरूले पनि वाक्य बनाउनुहोला। मैले लेखेका सबै वाक्यलाई तपाईले पनि एउटा कपीमा नोट गर्नुहोस् र त्यसैको तलपट्टि तपाईले आफ्नो वाक्य पनि बनाउने कोसिस गर्नुहोला। यदि तपाईहरूले टेन्सको बारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने पहिला भर्बको बारेमा बुझ्न जरुरी हुन्छ। भर्बको भिडियो तपाईहरूले यसै भिडियोको अन्तिममा डिस्प्लेमा देख्नुहुनेछ, प्ले गरेर हेर्नुहोला। र तपाईहरूलाई आजको क्लास समाप्त भएको म जानकारी गराउँछु। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।